बाटो चाहिँ गाडीमा 2 साढे 2 घन्टामा दार्चुलाको त्यो के अरे
ए, त्यति मात्रै लाग्छ?
उमा पुगिन्छ त्यो जिल्लामा। त्यसबाट त फेरि जानु पऱ्यो नि, एक दिनमा पुगिन्छ जेठ धनगढीबाट डुम्लिङ।
ओके। एक दिनमा गाडीमा पुग्यो।
गाडीमा पुगिन्छ, तर गाडी चाहिँ अब जस्तो तस्तोले नभ्याउने। अब पछि पछि चाहिँ त्यहाँ फोर व्हिल गाडी चाहिन्छ क्या अलिक पछाडि। सनसेरा भन्ने ठाउँदेखि चाहिँ फोर व्हिल गाडी चाहिन्छ, एकदम बाटो अप्ठ्यारो छ।
फेरि यसपालि छिटो बर्खा भयो होइन?
त्यसबाट फेरि झरेर एक घन्टा जति हिँडेर बल्ल पुगिन्छ। तर बाटो खुल्लाइयो भने चाहिँ त्यहाँ दुईवटा फाइदा हुन्छ कि एउटा पुल पनि बन्छ, अर्को बाटो पनि खुल्छ। अनि हामीलाई ढुवानी गर्नु पनि सजिलो नेपाल टु नेपाल। अब इन्डियाबाट गइयो भने चाहिँ फेरि दार्चुलाबाट एक घन्टामा पुगिहालिन्छ। त्यो पारी जाने ठाउँ छ दार्चुला बजारबाट पारी।
बार्चुला भन्छ अरे होइन?
हजुर, दार्चुलाबाट।
भारचुला, दार्चुलादेखि बार्चुला।
अनि त्यहाँबाट पारी गएर चाहिँ फेरि 70 रुपियाँ भारूमा चाहिँ त्यो ठाउँसम्म हाम्रो दुम्लिङको पारीपट्टिसम्म आइपुग्छ। अनि त्यहाँदेखि चाहिँ फेरि खोला तरेर नेपालमा।
खोला चाहिँ केमा तुइनमा तर्नु?
मालगाउँ होइन, त्यहाँ मालगाउँमा त उनीहरू झोलुङ्गे पुलै छ, मालगाउँमा उत्रिन्छ।
ए,
अनि मालगाउँदेखि फेरि हिँड्दै आउने नेपाल।
तुइन त त्यहाँ थुप्रै रहेछ होइन त भनेपछि?
तुइन त थुप्रो नि त्यहाँ।
ए, स्थायी रूपमा राखेको होला, कोही बेला हुन्छ।
उहाँले त्यो स्थानीयले भन्दा लुकाएरै राखिरहेको हुन्छ, तर चाहिएको बेला लाउने। अब अहिले हिउँदमा चाहिँदैन, काठको पुलहरू लगाइरहेको छ, पछि बर्खामा चाहिँ लाउने त्यस्तो हुन्छ।
वारिपारि चाहिँ किन उनीहरू तर्नु पर्दो रहेछ? घाँस लाउँदा पनि झारेको देख्छु म, त्यो हो घाँस लाउँदा।
होइन, वारिपारी इन्डिया जानुको मेन कारण चाहिँ सामान ल्याउनुको लागि। अब यताबाट बजार छैन, बर्खामा त पुरै बाटो बन्दै हुन्छ।
वारिपट्टि बजार छैन।
अनि त्यसबाट चाहिँ नजिक भनेको पारी हो, पारी जाँदाखेरि चाहिँ त्यही तुइनबाट जानु। अब कि चाहिँ यता घुमेर जानु पऱ्यो मालगाउँतिर, अनि त्यो चाहिँ छिटो पनि हुने भनेर सामान तार्नु।
ए, गाउँ चाहिँ कति बाक्लो रहेछ त हाम्रो? के अरे?
गाउँ त्यहाँ टोटल 105 घर, 105 घर, टोटल जनसङ्ख्या चाहिँ 500 वरिपरि, 480 हाराहारीमा जनसङ्ख्या छ।
थुप्रो रहेछ।
अनि यो अहिले हामीले जुन टार्गेट गरेको ब्रिज लगाइयो भने चाहिँ स्टुडेन्टले एउटा फाइदा गर्ने हो, एउटा खेती किसान गर्नेले वारिपारि गाउँमा गर्ने भयो।
ए ए अँ।
अनि अर्को चाहिँ उनीहरूको मेन त्यहाँको सर्भाइभ गर्ने भनेको चाहिँ त्यो
त्यो सानो नानी त के छोरा कि छोरी रहेछ? के छोरी रहेछ।
छोरी।
त्यो उसमा खेल्यो के अरे, त्यो आमा बाउसँगै भएकै उयो हो,
उयो अनि त्यही आउँछु त्यो के अरे बल्गर हो, छोरी हो।
केस काटेको रहेछ कि क्या हो? म त छोरी कसरी छोरी रहेछ।
त्यो बल्गर भन्ने के अरे तान तान भन्ने त्यो आमा हुनुहुन्थ्यो नि, उहाँलाई पनि भेट्यौँ।
अँ।
अनि हामीले उहाँको फोटो चाहिँ अहिले फ्ल्यास नगरिदिने भनेर सल्लाह गरेर सामाजिक सञ्जालतिर चाहिँ हालेको छैन।
इन्टरभ्यू नै दिएको थियो त आमा बाउ र नानीले होइन?
आमा बाउले दिनुभयो, तर त्यो साइडबाट मात्रै नानीको चाहिँ निकालिदिएको छ।
ए अँ,
अनि हामीले गोपाल दाइले त्यसो गर्दा ठिकै पनि हो कुरा, साह्रै किन बाहिर।
उहाँहरू पनि पुग्नु भयो नि त। गोपाल दा, तपाईँ कहिले आइपुग्नु भयो यहाँ?
म अहिले भर्खर आइपुगेँ, आउने घर पुगेको छैन।
ए,
गोपाल दाइहरू पनि अहिले धरान पुग्नु भयो।
पुग्नुभयो।
हजुर
ल ठिक छ, त्यता लागौँ अब है त।
हजुर
ल, thank you.
हस्। चाहिँ एउटा नेपालदेखि इन्डिया जाने ठाउँ पनि नापियो। अनि बोर्डर पारी ठ्याक्कै के अरे महाकाली नदीको पनि नापियो।
ए, बोर्डर पऱ्यो।
अनि अर्को एक्ज्याक्टली तपाईँले भिडियो सेयर गर्नुभएको ठाउँ भनेको चाहिँ बेस गाउँपालिकाको डुम्लिङ के अरे काठा डुम्लिङ भन्ने खोला, त्यो खोलाको रहेछ।
अँ,
अनि त्यो नानीलाई पनि भेट्यौँ, अनि त्यो उहाँको फ्यामिली सबैलाई भेट्यौँ। अनि उहाँहरूले पनि भन्यो यो फोटो चाहिँ हामीले यहाँ खिचेको, तर अहिले त्यो तुइन चाहिँ छैन, त्यो तुइन चाहिँ हामीले आवश्यक पर्दाखेरि मात्रै लाउँछौँ, अरू बेला चाहिँ इलिगल हो, हामीलाई पनि थाहा छ। अब बाँच्नको लागि नभई नभएर हामीले चाहिँ लाउनै पर्ने हुन्छ, त्यो भएर लाएको हो। अनि अरू बेला चाहिँ हामीले निकालेर राख्छौँ भनेर। अनि त्यो सबै
त्यो नानी तरेकोमा चाहिँ नेपाल र नेपालै रहेछ।
त्यो चाहिँ नेपाल टु नेपाल। अनि त्यहाँ चाहिँ त्यो नानी तरेर यता आउने
अच्छा, त्यहाँको कति मिटर रहेछ त्यो?
बिलो 100 मिटरमा छिरेको छ।
ए
अनि त्यो चाहिँ स्टुडेन्टले पनि प्रयोग गर्दो रहेछ, झन्डै 15-20 जना स्टुडेन्ट चाहिँ एक दिनमा वारिपारी गर्ने। अनि बर्खाको बेलामा चाहिँ स्कुल नजाने उनीहरू, वारीको वारी पारीको पारी,
ए ए ओके।
त्यस्तो छ त्यहाँको। अनि अब सिजन अब आउँदैछ है, त्यो बोर्डरमा परेको चाहिँ हामीले यताबाट नाप्यौँ, नापिहाल्छ नि।
अनि जुन बोर्डरमा परेकोमा चाहिँ के भयो? नाप्न दियो?
अनि तर पारिपट्टिको पनि हाम्रै नेपाली भाषी दाजुभाइहरू नै हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ स्थानीय तहमा गर्दाखेरि यो हुन्छ, हामी तपाईँहरूलाई जति सहयोग गर्न रेडी छौँ। तपाईँहरूको सामान कहाँ राख्नुहुन्छ, घर यहाँ हामी खाली गरिदिएर रेडी राख्नु रेडी छ।
ओके। त्यो चाहिँ कति रहेछ स्प्यान लाइक?
त्यो चाहिँ झन्डै 200 वरिपरि भन्ने हाम्रो हजुर।
ए, 200 मिटर।
अनि अहिले चाहिँ हामीले फर्स्टमा चाहिँ माथिल्लै हेरौँ भन्ने कुरा त्यहाँको पब्लिक नानी तरेको एउटा त तपाईँले त्यही भिडियो सेयर गर्नुभएको, अनि एक्ज्याक्ट त्यही ठाउँ पनि पऱ्यो।
त्यो नानी तरेको। तुइन त त्यो एरियामा थुप्रो होला नि होइन?
तुइन चाहिँ त्यो त थुप्रो हुँदो रहेछ, तर उनीहरूले अहिले चाहिँ निकालेर राख्ने क्या। अनि त्यो सिडिओहरू हामीले त्यो प्रशासनमा पनि कुरा गर्दाखेरि इलिगल हो यो, निकाल्छ, निकाल्नु लागेको छौँ, निकालेका छौँ भन्छ।
ए।
तर अब जाँदाखेरि उहाँहरूले आफै टाँगिहाल्ने। अनि त्यो जुन प्रयोग गर्नुपर्ने डिभाइसहरू चाहिँ होममेड के सबै। अनि कहिलेकाहीँ चाहिँ अब त्यो पग्लिएर अब चुटिएर खस्ने हुँदो रहेछ क्या, मेन प्रब्लम चाहिँ त्यसको सेफ्टी टेस्ट हुँदैन नि त।
ए।
त्यो हिसाबले गर्दाखेरि चाहिँ कहिलेकाहीँ इन्सिडेन्ट भएर मान्छे
लट्ठा लानु पर्दा चाहिँ कति दिन लाग्ला? त्यो त बाटो देखिनँ मैले गाडीको लट्ठा लट्ठा।
लट्ठा त यस्तो छ, यता नेपाल टु नेपाल लाँदाखेरि झन्डै 1 घन्टा जति हामी खाली हिँडेर पुग्यौँ भनेपछि त्यो लट्ठा मोटामोटी 3 घन्टा 4 घन्टामा पुर्याउँछ। अनि त्यहाँ चाहिँ यस्तो पनि छ क्या, अलिकति हामीले तेल लाउने पैसासम्म दियौँ भने त्यो बाटो चाहिँ आर्मीले मोटामोटी फुटाइसकेको छ र डोजर लाएर त्यस्तै 5-6 दिन जति डोजरले सफा गरिदियो भने त्यो बाटो क्लियर हुन्छ, ट्र्याक्टर छिर्छ। अनि दुईवटा फाइदा हुन्छ, एउटा चाहिँ अब त्यहाँको स्थानीय जनतालाई पनि राम्रो हुने